चाहिँ भैँसी रहेछ है यहाँ, यो मुर्रा भैँसी। मुर्रा है भन्छ क्या, यो चाहिँ मुर्रा भैँसी। यसको चाहिँ पारो यहाँ छ, सुन्तलाबारी, पुरै सुन्तलाबारी छ यो। टोलीहरू चाहिँ हाम्रो टोली
हाल्छ।
अब निस्किने। ल अब निस्किन्छौँ हामी। चाहिँ टक्क बसिरहेको छ, चाहिँ घटाइरहेको छैन म त। को यो पछाडिको फेरि? आज चाहिँ म त्यही जन्मभूमिमा जाँदैछु होइन। आफै पनि कालो मान्छे, अब पुरै कलर कालो न कालो भएको छ क्या होइन गर्मीमा। यस्तै हो जिन्दगी होइन। जसुकै भए पनि अब मम्मीसँग भेट हुन्छ होला। अनि अलिअलि यसो टक्क लाएर गाउँतिर बसेर मम्मीले पकाएको रोटी सिस्नु सबै खाएर अनि यहाँ एक रात बसेर अनि भोलि म फर्किन्छु होला है। यहाँनिर चाहिँ एउटा कार्यक्रम भइरहेको छ अगाडि होइन, गृहमन्त्री सहितको टोली आइरहेको छ। एकजना बुवा चाहिँ आनन्दसँग हुन्छ नि यता आफ्नो रोजीरोटीको लागि चाहिँ यस्तो काम गरिराख्नु भएको छ। यता उहाँलाई चाहिँ न कसैको भाषण सुन्न मन लाग्छ, न उहाँलाई चाहिँ कसैले अतिथि बोलाउँछन्, न कसैलाई के हुन्छ, मलाई उहाँलाई बाल छैन, तर उहाँ आफ्नो काममा मजासँग लागिराख्नु भएको छ।
सन्चै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ?
म सामान लाग्नु
कहाँ, कुन ठाउँ
बसबरा।
हो? त सामान ओसार पसार गर्नुहुन्छ? पहिल्यैदेखि गर्नुहुन्थ्यो कि आजभोलि मात्रै गर्नुहुन्छ? हो। तपाईँको नाम के हो? राम।
राम
राम के?
राम रामबहादुर
ए रामबहादुर कार्की। ए यहीँ घर यहीँ हो? जागुर खलङ्गामै हो घर।
खरुवा
अनि दिनभरि कति कमाउनुहुन्छ पैसा? 400-500 कमाउनुहुन्छ? त्यो पैसा के गर्नुहुन्छ त नि? के खानुहुन्छ?
खाने चिया पनि
चिया पनि खाइदिनुहुन्छ? त्यो दिनको सक्दिनुहुन्छ?
सकिन्छ,
त्यस्तो त कहाँ गर्ने यार, त्यस्तो हुँदैन।
सकिन्छ।
अनि बिहा गर्नु भएको कि नै? केटाकेटी छन्? अनि केटाकेटीलाई दिनु पऱ्यो, अनि खर्च अलिअलि हुन्छ, पढाउनु पऱ्यो, अनि किन अनि खर्च गरेर त्यसरी?
पुग्दैन,
त्यो पनि पुग्दैन? ए त्यही त यार, 400-500 त कहाँ पुग्छ त पुग्नु त।
पुग्दैन।
तर अनि धेरै खर्च नगर्नु पऱ्यो नि त काम गर्ने मान्छेले।
गर्नु पर्यो,
हजुर?
गर्नु पऱ्यो नि।
कहाँ अनि के खानुहुन्छ? रक्सी खानुहुन्छ? हँ? रक्सी त खाने चिजै होइन त नि।
खानु चाहिँ त्यही त हो र।
रक्सी खाने होइन नि त अनि तपाईँ फेरि रक्सी खाइदिनु रहेछ यार।
बत्तल खाने नखाने।
ए बोतल खाने रक्सी नखाने? ए त्यस्तो गर्नु हुन्न नि त यार। रक्सी खाएर खर्च गर्ने होइन नि त पैसा।
गर्नु पऱ्यो नि त।
मजासँग काम गर्ने, टक्क बचत गर्ने। कति अहिले आजसम्म कतिसम्म बचाउनु भयो होला पैसा? कति राख्नु भएको छ?
कतै पनि बचत छैन।
कति छैन बचत पैसा? हेत्तेरी, त्यस्तो पनि हुन्छ यार। ल ल राम्रोसँग ल बाई गर्नुहोस् ल। गाडी।
हो।
यतिमा ठिकै होला, बाटो पनि सङ्करो हुन्छ क्या दाइ कहीँ।
ए यतिकैमै ठिकै हुन्छ।
यतिमा ठिकै हुन्छ।
यतिकैमा चारजना भन्दा हुन्छ, अब हिँड्दा दुईजनाले मजाले लिन्छौँ हातमा। यो
नै हाम्रा भतिजो भयो अनि त्यहीँ बसेका नि उहाँ अघि हाम्रै भतिजो भयो। त्यो हो त त्यो घुम्छ मेरो भाइले हाम्रो कन्ठीकी दिदी छोरी बाबलाई।
ठिक छ है।
Thank you भाइ, एकदम सँगै छौँ हामी, सधैँ सँगै हुनेछौँ।
दिनहरू हेर्न पाऊँ होइन। साथ सपोर्ट हाम्रो हुनेछ होइन, सहयात्रा सँगै हुनेछ।
ए मरुन्जेल यस्तै हो हाम्रो, कहिल्यै छुट्दैन हाम्रो सहयात्रा। भाइहरूको साथ सपोर्ट दाइलाई जहिले आँखा चिम्लेर साथ सपोर्ट हुन्छ हाम्रो। ल भाइ, भाइ सँगै छौँ है भाइ।
भरोसा छ क्यारे?
एकदम पेसागत इमान्दारिता सधैँ यस्तै कायम रहोस्, अझै धेरै धेरै उच्च प्रगति होस्। सधैँभरि भाइहरूको हामी साथमा छौँ।
अब त गरे हो त, अब भइहाल्छ। ए अफ रहेछ, अब आयो, अफ रहेछ यो, अब यो
आर्यनलाई कहिले फोटो खिच्नु पठायो क्या फेरि?
डुप्लिकेट पाउनु के
चलाउँछ कि नै केटा?
आँखा त राम्रै लाग्छ केटाले, तर अब के छ खै जमानामा चलायो क्यामेरा। ए होला होला होला, पुरानो
चोरो चोरो एकदम।
पत्रकार।
यति सकेपछि फोटो खिच्न नाच्दिनु होला है उमेर साहब। उमेर साहब नाच्दिनु पर्छ अलिकति थोरै बुझाइदियो मलाई।
त्यो बाटाहरू छ, बाटाहरू कहाँ।
यति बेला गैरीखालीको मुख्य ठाउँमा पुगिरहेको छु र यहाँनिर एउटा मन्दिर छ। यहाँनिर चाहिँ यो पुर्खौँदेखि चाहिँ पहिल्यैदेखि यो मन्दिर चाहिँ यहाँ स्थापना थियो र अहिले चाहिँ संरक्षण गरिएको छ, थोरै अलिकति नयाँ स्वभाव बनाइएको छ। र यहाँनिर यो सार्वजनिक मञ्च थियो यहाँनिर। अब तपाईँहरूलाई चाहिँ अब तपाईँ यदि तपाईँले जाजरकोटको गैरीखाली पहिले पनि भ्रमण गर्नुभएको थियो भने यहाँनिर एउटा सार्वजनिक मञ्च थियो र यहाँनिर एउटा ठुलो फिल्ड थियो, यही फिल्ड हो। यहाँनिर चाहिँ अहिले यस्तो अवस्थाको संरक्षण बनाइएको छ र यहाँनिर एउटा चाहिँ नेपाल बाल सङ्गठनको चाहिँ एउटा जिल्ला कार्य समिति छ। यसमा चाहिँ यहाँ चाहिँ बालबालिकाहरू चाहिँ पढ्ने गर्छन्। यहाँ अगाडिको फिल्ड चाहिँ यो हो होइन। अधिकांश कार्यक्रम सार्वजनिक कार्यक्रम भयो भने चाहिँ विशेष गरेर यही फिल्डमा चाहिँ कार्यक्रम हुने गरेको छ है। तपाईँहरूलाई यो देखाइरहेको छु। म चाहिँ यति बेला थोरै यहाँको व्यवसायहरूले, यहाँ गैरीखालीमा गर्ने व्यवसायहरू के के हुन् भनेर देखाउँदैछु। यहाँनिर चाहिँ यो यसरी सानो घुम्टीहरू राखेर यसरी व्यवसाय गरिराख्नु भएको छ। यो यहाँनिर यस्तो छ एउटा होइन, यो चाहिँ यस्तो छ होइन।
यहाँदेखि मासतिर चाहिँ कालिकानाथ मार्ग जाने बाटो हो यो। I mean पहिला राणा गाउँ थियो र अहिले कालिकानाथ बनाइएको छ। यहाँबाट चाहिँ राणा गाउँतिर जान्छ। यो बाटो चाहिँ यहाँबाट जाने चाहिँ सिधै कुसे गाउँपालिका अथवा रिसाङ पाँचकाटिया जाने बाटो हो यो, होइन। यसमध्ये चाहिँ यहाँदेखि जाने बाटो चाहिँ यो जाजरकोट दरबारतिर जाने बाटो हो यो। यो चाहिँ सिधै मुख्य बजार गैरीखालीबाट सिधै थाप्लेतर्फ जाँदै गर्ने बाटो हो यो मुख्य बजार। म यति बेला मेरो घर अलि माथितिर भएको कारणले म यहाँबाट जाँदैछु। यो बजार हो तर पनि यो पानी बिचमा छ, केही छैन, यस्तै हो। यहाँ पनि एउटा व्यवसाय छ, फलफुल व्यवसाय, तरकारी व्यवसाय, होइन। यहाँ चाहिँ हाम्रो एकजना बाजे हुनुहुन्छ। ओ नमस्कार है, नमस्कार नमस्कार।
ओहो, नमस्ते नमस्ते, भिडियो बनाउँदै हो क्या?
ल ठिक छ नि, व्यापार व्यवसाय भइरहेछ होइन त?
भइरहेछ हजुर, चिन्ता नगर्छ
ठिक छ। आजको माइ डेमा चाहिँ मैले चाहिँ यो यसो जहाँ जहाँ जे भेटिन्छ त्यही खिच्ने प्लानिङमा छु।
ए ओके,
जे होस् आज जमघाट भएको रहेछ, खुसी लाग्यो होइन त हजुर?
good morning, good morning.
त्यसरी भागेर आउनु मिल्दैन नि,
होइन, काम विशेष, काम विशेष।
काम विशेष हो। वडा अध्यक्ष नि हुनुहुन्छ त आज।
सोमबारे बसाइ हो नि, ब्राह्मणहरूले पूजापाठ गर्छन्, सोमबारे व्रत गर्छन्, त्यो भएर टाइममा आएका हुन्।
ब्राह्मण ब्राह्मण भएर बिग्रियो नि त फेरि। म पनि त ब्राह्मणै हो त अनि, बाहुनै हो त अनि।
सब बराबरै बराबर भयो।
ट्याक्क मोमो आयो है, अब टक्क लगाएर मोमो खाइन्छ। यहाँ
खास कति दिनमा आइपुग्नु पर्ने? 4-5 हजुर, त्यो त अलिक बढी भइसक्यो होइन?
मिठो छ। रातो घर एन्ड रेस्टुरेन्ट जाजरकोट मोमो।
ए ए ए।
फाइनल्ली गाइज यति बेला यो भात पुर्याउने टोली आइसक्यो। मान्छे सिरी के छ खबर?
ठिक छ।
कहाँबाट आइयो?
खलङ्गाबाट।
हो ओके, टोली आइसक्यो। माइजू
हजुर।
नमस्ते, कहाँ जानुहुने हो?
कता जाने हो यो गङ्गा ठाउँमा?
नमस्ते। ल है, यो भात पुर्याउने टोली आएको छ। ग्रामीण भेगमा बोलिने भाषा यो भात पुर्याउने भनिन्छ होइन। जसमध्ये नेपालको अधिकांश क्षेत्रमा एक आमाले एक सन्तान जन्माइसकेपछि कुनै 10-15 दिनपछि छोरीलाई भेट्न प्लस छोरीलाई भात खुवाउने प्लस बच्चालाई अनुहार हेर्ने भनिन्छ। त्यसको लागि चाहिँ टोलीहरू घम्सा घम्सी टोली हिँडिसकेको छ। के भयो अनुहार? मम्मी हुनुहुन्छ ढोका ढोकरे। के समात्नु भएको छ?
चल्लो
के भयो?
छोरीनु भात पुर्याउनु चल्लो समातेको छु।
ए छोरीले भात पुर्याउनु जाने?
हर्नु नसकिन, यो त तल पुग्दा हर्नु नसकिन, यो बल्ल बल्लै यहाँ चाहिँ आएको छु।
ए एक्लै आउनु भएको?
आया छन् पछिबाट पनि आएका छन्,
खै कहाँ छन्, को को आछन्?
जे बाबा पछिबाट आउँछन्, दिदीमा अगाडि आएको छु। हर्नु नसकिन बल्ल बल्लै न
ए ल टोली फाइनल्ली पुगिसकेको छ यो। ए उहाँ चाहिँ दिदी होइन? ल दिदीको त यो ठिक छ, यो चामल सामल बोकेर होइन टक्क।
के
अनि भान्जा सिरी पनि आउनु भएको छ होइन। अब यो
घुम्नु नि आउनु भएको।
ए किन ढिलो गर्यो तिमीहरूले? अच्छे दौरा के अरे?
यहीँ भेट भयो कि?
ल टोली आइसक्यो, टोली आइगयो। वीरेन्द्र हेर्दै वीरेन्द्रले कसरी समाते आउँछ। ल ए वीरेन्द्र छिटो आ।
माथि म्याट फाल्दै जा।
बिस्तारै आउँदै कहीँ लोडलाई घुइँघुइँट गरेर आउँछ अहिले।
नमस्ते गर्ने तैँले गर्ने।
अहिले कहाँ चट्ट चारकोटी पल्टी आएको छैन यिनीहरू। श्रीकृष्ण कता हो? श्रीकृष्ण पनि आइसक्यो।
केही छैन भन्छ।
हाँस्नेबाट होइन होला, त्यो तलैबाट हो बोक्ने।
माथिबाट हो, माथिबाट हो।
हजुर, उयो छ नि, यो बनिरहेछ नि, के हो यो? इट्टा छ नि, इट्टा, यो तलैबाट बोक्ने हो
यो माथि छ नि यो बालुवा त्यतिबाट मात्रै हो, माथिको मात्रै हो।
न? इट्टा इट्टा माथिको मात्रै हो। त्यही त म एकछिन हप्लेस भएँ क्या।
त्यति पानी माथि जरकै माथिबाट उठ्ने सजिलो।
ए माथि उठ्नु सजिलोको लागि।
घट्टा त मिलिरहेको रहेछ
गर्ने रहेछ है।
जबोले भइगयो।
घट्ट जुत्तासँग क्यान्न गएको छौ क्या तिमीहरू?
जुत्तासँग होइन, मिलाट गर्ने रहेछ यो। राइट। तर यहाँ सिस्टम चाहिँ राम्रो रहेछ होइन?
होइन, त्यो काम गर्ने हो।
तपाईँबाट बनाउनु राम्रो।
खै म उता रहेछ त बनाइसकेँ।
यो त यति धेरै यति धेरै पुरा चाहिँ जङ्गलका जङ्गल साफ गरिसक्यो।
पत्रकारले अब फोटो दिनु लाग्यो अब। थाहा भयो?
के नाम हो तपाईँको?
नाम के हो भन त?
के नाम हो? हजुर, भावना हो। अनि ऊ उहाँको नाम के हो त? उहाँको पनि भावनै हो? ओ ल ठिक छ, हस्।
साथीहरू, यति बेला म छेडाघाट नगरपालिका वडा नम्बर 10 को काफ्लादेखि तल त्यो एउटा जङ्गलमा छु। यो जुन जङ्गल हो, मैले बालापनमा स्कुल जाँदाखेरि जाने बाटो ऊ त्यो पारीको डाँडो छ। यो डाँडोबाट डाँडै टक्क लाएर डाँडोबाट तल झरेर अनि त्यहाँ गइन्थ्यो। र ऊ त्यहाँनिर जुन छ घर चाहिँ, यहाँनिर चाहिँ हाम्रो मान्छे मरेको मान्छेलाई चाहिँ लिएर आउने गर्छ होइन। त्यहीँबाट चाहिँ हामी उता स्कुल जाने बाटो उता छ। यस्ता भिरपाखाहरू चाहिँ कैयौँ भिरपाखाहरू चाहिँ कटाएर पार गरेर चाहिँ अहिले यो ठाउँमा आएको हो।
त्यहाँबाट गाडी
यही गरौँ है। ल ल ल,
र यहाँ
म भन्छु।
त्यो सुनारले स्टाइल सिकाएको थियो यो आलु काट्ने र टमाटर काट्ने
कसले दाइ?
सुनारले।
यहाँनिरको त्यो मान्छे पनि त्यसै मऱ्यो नि,
तर छोराले यार प्रगति गरे हो कि त्यो के गरे आमा त्यो
गरेकै छ काम साम गरेको।
घिन गरेको छ कि फेरि मोटिया किन हो त्यस्तो न।
दुइटै छोरा तिनटै छोरा नि।
दुइटा अर्खान देखान यार मैले कहाँ छ त्यो।
माइलो त्यो रुकुमतिर छ गरी त्यो,
खलङतिर आउँछ।
त्यो पनि ठुलै छ के।
स्वयं बाबा त त्यही थियो।
अँ के है,
मैले विदेश होला सायद। त्यही त मैले बिर्सिएको थिएँ, जसले भनेर याद गरेँ मैले मरिजाउँ बिर्सिएको थिएँ।
तिनजना थियो। यो सानो फुच्चे सानो दिलीप हो कि दिलीप भन्ने थियो नि त्यो, दिल्ली दिल्ली त्यो चाहिँ भयङ्कर छ अहिले।
मैले तिन दिल्ली हिरो हो आजभोलि त्यो त।
भाइ त्यहाँ के गर्नु त्यो
पुर्तगाल नै पुर्तगाल।
तल अर्को थला गइकन अर्को बाटोबाट बल ल्यायो।
हाम्रो कान्छो दाइ चाहिँ टक्क लाएर हाम्रो गइसक्नु भयो, गइसक्नु। मैले चुरोट त म किन्दिनँ बजै, बरु तपाईँ यही काम गर्नु।
अनि अरू चुरोट किन्दै बाबु। अनि के किन्नु?
के गर्न लाग्नु भएको? यो गेस त किन झिझा पनि दाउरा हुन्छन्।
के गर्नु, 70 जान्छु।
आङ्ला साङ्ला केही छैन, सब मरिगयो कि बर्थडे बेला? आङ्ला मरिगा?
नै 70बाट ल्याएँ अनि यहाँ वरिपरि हाल्दिनँ रे।
ए त्यही त, एउटा काम गर्न गए दुईवटा काम गर्नुभयो।
त्यो अलिअलि झिझा चाय बगाउने त हुनन् हुन्छु र।
चाय पकाउने, चाय पकाउने हो नि बै,
अन्त के खाऊ, बिहान बेलुकी रोटो भात पनि नजाने।
रक्सी खानुहुन्छ अरे, चुरोट खानुहुन्छ अरे। अनि त्यही सुने आएको मैले त,
कस्तो हुन्छ आफूले दिए आउला भन्ने नानी, कस्तो दिल्लगी गरिदियो।
म त दिन्न त। उहाँ चाहिँ हाम्री बही हुनुहुन्छ,
हेर त माइला, कस्तो दिल्लगी गरिदियो, म कस्तो काम गर्छु भाइ।
अनि उहाँ हाम्री बही हुनुहुन्छ, अनि काम गरे उल्कै गरेर भन्नुहुन्छ फेरि।
62 वर्ष भयो कि आज बाँचे कि क्या रक्सी र चुरोट खाइ मर्ने थिएँ र मर्ने त नभए 60का पुगे बसौँ लगाती, भाले बासो सुतौँ लगाती।
62 वर्षै भाले बासे नसुत्ने।
भाले बासो त्यो बासो बासेको त उज्यालो त भएको किन सुत्ने?
ए अँ त नि, त भाले पाल्नु भएको त्यसै गर्दै कुरा गरिदिनु हुन्न।
नै सास कहाँनिर
ए
यहाँ फेरि पानी लिनुपर्ने हो।
बोक्नु बोक्नु त्यही
कहाँ पानी बोक्छु अनि यो माथिबाट हाल्ने हो।
ए ए
खानेकुरालाई विजय बाबा त ट्र्याक्टरै गर्नु।
के गर्ने आन्द्रा? मलाई आन्द्रा छुट्टै पकाउने, आन्द्रा छुट्टै बनाउने, ल्याउनु नराम्रो होला क्या नि।
अर्गानिक हो क्या?
ए यो त बबाल भइसक्यो।
लामा बैगनको हाल्ने
भरे एकैछिन केटाहरूले
यो खुट्टा देखाइरहेको थिएन नि।
त्यसरी राखिदिँदा कता छ बाबु? माल
के हो?
के हो?
त्यो भुटोमा खाने त्यो भातसित खाने बल्ल बच्चो।
रक्ती कता हो? त्यो भने हाल्ने त होला नि।
त्यो मुठो बनाएर उता होला
त्यो हो।
रक्सी आउने हाल्ने त होला दाइ।
यहाँ यहाँ कुल्लो हाले हो यहाँ।
यतै नहालौँ।
यहाँ यही
पछि त्यो त्यहाँ हाल्ने राख्ने अङ्कल भइगयो।
होइन, छुटै हो त्यो त यहीँ मात्रै हो। भोलि आएपछि क्या बजा बुटेर मार्ने अरे। के खुवाएको थियो केटाहरूले भने?
त्यसै खाने आउँदैन तिनीहरू लाइभ
के गर्ने के?
भात
यो के गर्छ क्या अहिले?
रक्ती हो कि रक्ती हाल्ने त त्यो
नगरे यार यसो त्यो यार त्यो मान्छे जाए।
त्यति खा भइगयो।
ओके भाग लाग्यो पहिले।
भने भगवान्ले नै ल यो त पाइसक्यो, अब खानेकुरो तयार बना हुन्छ। त्यसपछि नै यो ढोग्नु त ढोग्नु भयो, यो ढोग्नु साथ भइगयो।
ल अब कान्छ दाइ के समस्या छ नि? यति खाइजान्छ। तेरिका।
त्यहाँबाट दाउरा ल्याउन, दाउरा ल्याऊ।
यस्तो बाटोमा चाहिँ हाम्रो यात्रा चलिरहेको छ। हामी चाहिँ
कहाँ हो त बारी?
ल हेर्नुहोस् त्यो कस्तो राम्रो छ हेर्नु त होइन,
सुन्तला बारी।
सुन्तला बारी टक्क है। तर यहाँ चाहिँ पुरै सखामै पारेको छ नि जङ्गल है, पुरै काटेर आम्मामा गेलीहरू बनाएर। यहाँनिर यस्तो ठाउँ थिएन नि यहाँ पहिला, यस्तो जङ्गल जग्गा बनाएको छ नि पनि। कस्तो मजा लाग्यो यार मलाई हेर्नु त, पुरै जङ्गल सफा पारेछ यहाँ। यसलाई के भन्छ, विकास भन्छ कि निकास भन्छ कि दुर्गा भन्छ, दुर्गा भन्छ?
विकास भनेकै विनाशको पहिलो हो।
हजुर
विकास भनेकै विनाश हो क्या।
विनाश हो। हेर्नु न त्यो के को चल्यो अरे हाम्रो नि। ओ मान्छे कता हो? ए यो गाउँमा थियो सबभन्दा पहिला चाहिँ यो यहाँनिर छ नि यो सुन्तला छ नि, यो पारीको तल यसलाई अलैँची भन्छ? थाहा छैन नि भनेको मलाई क्या, कसम भनेको यार।
यो अलैँची खेती गरेका छन्, राम्रो छ अलैँची चाहिँ।
कस्तो राम्रो रहेछ यार।
अलैँचीको गर्ने प्रयास पनि गरेका छन्। अलैँची उद्यान बनाएको छ भने यहाँ यस्तोमा अब यहाँदेखि तलैसम्म अलैँची खेती गर्न सकिन्छ।
कस्तो राम्रो रहेछ है।
देख्यो
पहिलोपटक देखेँ कसम।
आउँछ।
ए हामी पहाडतिर छौँ है माया। हामी चाहिँ टक्क यो हेलमेट नलाएर हिँडिरहेको छौँ, किनकि यहाँनिर नजिकै भएको कारणले हामी चाहिँ यो यात्राको तयारमा छौँ। त यात्रा धेरै टाढाको होइन, नजिकै 1 किलोमिटरको टाढाको यात्रा हो। कहाँबाट ल्याउनु भएको?
गाउँबाट प्याजीहरूले आऊ।
हजुर, कुन ठाउँबाट?
कुन ठाउँ? सल्लीवीर।
सल्लीहरूमा पाइन्छ यो?
अँ, लालीगुराँस।
यसको नाम के हो? नेपालको कुन फुल हो यो?
राष्ट्रिय।
ए कतिमा पढ्नुहुन्छ?
8।
ल राम्रोसँग पढ्नु है त।
हुन्छ।
ल राम्रोसँग जानुहोस्, शुभ यात्रा। बाई गर्नु, बाई।
अब जान पुगिहाल्यो।
देखेँ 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 देखेँ।
यो टिमुर टिमुर पनि टन्नै लगाएर रहेछ। टिमुरै टिमुर छ जताभावी होइन, टिमुर खेतीदेखि लिएर
हेलो हाई गर्नुहोस्।
अलिकति बोक्रा मात्र हुन्छ र मलाई त होइन जस्तो लाग्यो।
यो काउलो हो, यो काउलो यो गाउँमा बनाउँछ कि यो। यसलाई चाहिँ थुप्रै बनाएर चाहिँ लगेर जान्छ कि गाउँतिर, के भन्छ बजारतिर लिएर जान्छ। त्यो काउलो हो यो।
र डाला लगाइदिन्छ।
यो रस डालेर लैजान्छ गरे, यो चाहिँ हामी खान्छौँ ल।
त्यो पनि ल्याऊ आफ्नो के
हाम्रो पनि ल्याऊ, हाम्रो पनि ल्याऊ।
चिसो भयो कि धेरै ठाउँमा छ यो।
भित्र चिसो हुन्छ क्या?
त्यहाँ हेरेर त हामीले
यो चाहिँ यो स्टोरेज।
त्यो यो वालदेखि उतापट्टि बालुवा पुरै बालुवा भरिएको छ, त्यसमा पानी हाल्ने चिसो भइरहेको छ सर, पानी हाल्ने
पानी आएपछि चिसो भइरहने भयो। अनि यहाँ चाहिँ टेम्परेचर मेन्टेन गर्ने।
पानी हाल्ने ठाउँ बाहिरबाट होला।
बाहिरबाट पाइप छन् फिटिङ।
ए
ए सबै भइसक्यो सुन्तला
हजुर, यो सालमा भ्याइसक्यो।
यही ल्याएर यसमै हाल्नु।
हजुर
भित्र आयो नि एउटा सुन्तला खान पाइने भयो क्या।
जति राख्यो भयो।
ए दामी रहेछ नि।
त्यो बिचमा बालुवा छ।
हजुर, बालुवा छ।
यसमा हाल्ने, प्याक गर्ने, फटाफट।
पारी उयोको दर्शकहरू, आदरणीय दर्शक महानुभावहरू, म यति बेला जाजरकोटको छेडाघाट नगरपालिका वडा नम्बर 10 मा छु।
खनेर जमिन मुनि राख।
10 को पनि सल्लीभिरमा छु। यहाँ चाहिँ यो पाइप सिँचाइ गर्ने पाइपबाट त्यो माथि के भन्छ पोखरीबाट पाइप ल्याएर यो ठाउँमा चाहिँ यस्तो घट्टा देखेपछि मलाई चाहिँ यो भिडियो बनाउन मन लाग्यो कि होइन, हुन्छ नि के छ भित्र जान्छु म, के रहेछ है, कस्तो रहेछ घट्टा होइन। एकछिन म भित्र जानुभन्दा पहिला यता हेर्छु बाहिर। ओहो इन्द्रेणी लागेको छ यार, के दामी यार।
कसरी लाग्यो यहाँनिर नि यार? यहाँ इन्डिया रहेछ। ल ल म भित्र जान्छु एकछिन। यस्तो बनाएको छ यहाँ ढोका यो। ओहो ल ल है, आहा, लु सुन्दा अनौठो लाग्छ होला होइन, यो सिँचाइ गर्ने पानी ल्याएको, अनि त्यसपछि पोखरीबाट पानी ल्याएर टक्क लाएर घरको छेउमा घट्ट। ओहो ल गजब आनन्द, यो आर्यकाली यहाँनिर। ल है यहाँ घट्ट छ होइन, घट्ट चाहिँ घरको छेउमा क्या होइन। अब कस्तो राम्रो होइन, टक्क घरको छेउनिर बाहिर निस्किहाल्यो, ढोका लगाइदिनु पर्छ होला, मार्छ नत्र। टक्क के होइन, अब टक्क अब यहाँनिरबाट बाहिर निस्किएपछि घर यहाँनिर, अब यो घर यो कस्तो आनन्द यो। ल लागौँ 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 लागौँ
नछोड्नु फेरि डिस कुनै हालतमा छोड्नु भएन। माथि राखिदिन्छु। बस बस, ल अब छोड्नु, अब छोड्नु छोड्नु।
होइन होइन सर, यहाँ ट्याक्क लाएर चाहिँ गाडी चाहिँ उ भयो, त्यो बाटो बनाउँदै गर्ने क्रम भएको कारणले अलिकति हामीलाई चाहिँ डिस्टर्ब गर्यो होइन।
हजुर, बाटो बनाउँदै गर्ने क्रममा
हामी चाहिँ हिँडिरहेको छौँ। अब सदरमुख पुग्नलाई हामी चाहिँ हिँडेर पैदल चाहिँ 15 मिनट लाग्ला,
भर्खर यहाँ 28 किलोमिटर छ, हिँडेर जाने विचार
15 मिनट लाग्ला, तर 28 किलोमिटर छ होइन। हामीसँग एक ऊर्जावान हस्ती पूर्व पत्रकार पनि हुनुहुन्छ।
कहाँ
पूर्व पत्रकार, जाजरकोटका महापत्रकारहरूको पनि महापत्रकार हुनुहुन्छ हामीसँग। हामीसँगै सङ्गत भइरहेछ आज। जे होस् यात्रा रमाइलो भएको छ। अरू धिताल सर पनि हुनुहुन्छ पछाडि टक्क लाएर।
तराईको डन।
तराईको डन, तराईको डन पहाडको राजा। अनि त्यही छ है त गाइज।
के भन्नु त्यसले?